कुम्भ राशि हुने व्यक्ति सादा जीवन उच्च विचारका हुने गर्छन्। यिनीहरू जिद्दी हुन्छन्, हठी हुन्छन्, तर सम्झाएपछि कुरा बुझ्ने खालका हुन्छन्। नमस्कार, आज म कुम्भ राशिको जीवन जन्मदेखि मृत्युको बीचमा कसरी चलेको हुन्छ, दुःख सुख रोदन आँसु हाँसो खुसी कस्तो टाइपको चाहिँ यिनीहरूको जिन्दगी रहन्छ त। कुम्भ राशि भएर कुनै व्यक्तिको जन्म भएको छ भने त्यो व्यक्तिले मरुन्जेलसम्म यानि कि जीवनकालभरि कस्तो कस्तो समय परिस्थितिसँग चाहिँ जुझ्नु पर्छ त, यी सबै कुरा जानकारी दिनको लागि आइसकेको छु। भिडियोलाई स्किप नगर्नुहोला, तपाईको लागि काम लाग्ने भिडियो। तपाईको घरमा परिवारमा यदि कुम्भ राशि भएका व्यक्तिहरू छन् भने तपाईले सुन्नै पर्छ, पठाउनै पर्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, तपाई मुसु मुसु हाँसेर दङ्ग परेर तपाईले चाहिँ भिडियो हेर्नुहुन्छ है। तपाईको पुरा जीवन चाहिँ यहाँ देखिन्छ, छर्लङ्ग एउटा चाहिँ ऐना हेरे बराबरको जीवन तपाईले चाहिँ प्रत्यक्ष चाहिँ देखे चाहिँ महसुस गर्नुहुन्छ। तपाईलाई सबै कुरा जानकारी दिन्छु। कुम्भ राशि हुने व्यक्तिको अनुहार स्वरूप झट्ट हेर्दाखेरि हैन मोटो मोटो टाइपको, अनुहारमा तिल कोठी अथवा कुनै दाग निशानका अवस्थाहरू चाहिँ बन्छन् है, कि काटिएका ठोकिएका केही चाहिँ अलिकति चाहिँ निशानहरू चाहिँ त्यस्तो चिन्हहरू पनि देखिने गर्छ। यिनीहरू अत्याधिक गोरो पनि हुँदैनन्, गहुँ गोरो वर्णको साथसाथमा अलिक कालो कालो प्रकृतिको, अत्याधिक कालो होइन, ठिक्क कालो कालो प्रकृतिको चाहिँ देखिने गर्छन्। कुम्भ राशि हुने व्यक्तिको लागि 4 अङ्क र 8 अङ्क शुभ अङ्क, शनिबार, बुधबार र शुक्रबार शुभबार, शुभ दिशा पश्चिम दिशा, 2, 3, 6, 7, 10 यानि कि वृष राशि, मिथुन राशि, कन्या राशि, तुला राशि र मकर राशिको लागि यो विशेष कुम्भ राशि अति मिल्ने राशि हो। 5 राशिसँग तपाईको राम्रो साइनो हुन्छ, राम्रो सम्बन्ध हुन्छ। ध्यान दिएर सुन्नुहोला, वृष, मिथुन, कन्या, तुला र मकर राशिसँग तपाईको राम्रो सम्बन्ध रहन्छ। जीवनभरि नै तपाईले चाहिँ पार्टनर गर्ने, विवाह गर्ने, साइनो गाँस्ने, अनेक कुनै काम गर्नुहुन्छ भने यही पाँचवटा राशिसँग तपाईको सम्बन्ध तालमेल एकदम राम्रो मिल्छ। कुम्भ राशि हुने व्यक्तिले कि 15 वर्षमा भाग्य उदय गर्छन्, कि 25 वर्षमा, कि 35 वर्षमा। 35 वर्षभित्रमा यिनीहरू पुरा पुरा सेटलमेन्ट भइसक्छन्। विवाह हुन्छ, सन्तान हुन्छ, सेटलमेन्ट पुरा व्यवस्थापन भएर बसिसकेका हुन्छन्। 35 वर्षभित्रमै यिनीहरूको चाहिँ भाग्यले साथ दिइसक्ने खालको अवस्था हुन्छ। कस्तो फ्यामिलीमा तपाईको जन्म भएको छ भन्ने विषयले पनि केही मात्रामा मेटर चाहिँ गर्न सक्छ। यिनीहरूको लागि पश्चिम दिशा अत्यन्तै शुभ हुने दिशा हो। कुम्भ राशि हुने व्यक्तिले पश्चिम दिशातिर तपाईँ जति जानुस्, जति पश्चिम लाग्नुहोस्, त्यति तपाईको लागि फाइदा। अब तपाई कुम्भ राशि हुने व्यक्तिको ठ्याक्कै स्वभाव कस्तो छ त, आनीबानी कस्तो छ त, तपाईको ठ्याक्कै नेचर कस्तो छ त, तपाई सबै कुराहरू सुनेर मुसु मुसु हाँस्नुहुन्छ है। जन्मदेखि मृत्युको बीचमा तपाईको जीवनमा के कस्ता घटनाहरू चाहिँ आउँछन् सबै कुरा जानकारी दिन्छु। तपाईको जन्मजात गुण के हो त सबै कुरा जानकारी दिन्छु, ध्यान दिएर सुन्नुहोला। तपाई स्वतन्त्र बाँच्न चाहने मान्छे, कसैको अधीनमा बसेर अरूले सिकाएको कुरा गर्न नचाहने खालको मान्छे, आफ्नै बुद्धिले कि राजा हुने, आफ्नै कि बुद्धिले जोगी हुने, त्यस्तो खालको नेचर छ तपाईसँग हैन। अरूको कुरामा त्यति तपाई चाहिँ बहकिने खालको मान्छे होइन। यो तपाईको एक नम्बरको गुण हो है। तपाईलाई कसैले दबाउन, हेप्न, सानो बनाउन सक्दैनन्। तपाई आफ्नै सुरमा चल्ने खालको मान्छे, यो तपाईको पहिलो एक नम्बरको गुण हो। तपाई स्वतन्त्र भएर बाँच्न चाहने तपाईको प्रमुख एक लक्षण हो। शारीरिक परिश्रम गर्न तपाई अति चाहनुहुन्छ, अति सक्नुहुन्छ हैन। कोही कोही ठगेर खाने खालका हुन्छन्, तपाई ठगेर खाने खालको मान्छे होइन। तपाई गरेर खाने, गरेर देखाउने, अरूलाई आफूबाट केही सिकाउने खालको मान्छे, परिश्रम सङ्घर्ष गरेर नथाक्ने मान्छे भनेर चिनिन्छ कुम्भ राशि हुने व्यक्तिलाई। यो पनि तपाईको दुर्लभ गुण हो। यही हो तपाईको चाहिँ विशेष एक नम्बरको राम्रो क्षमता भनेकै यही हो है। र मानवीय भावना, कसैप्रति पनि भेदभाव नगर्ने, सबैलाई बराबर चाहिँ मान्ने हैन। तपाई दुखी, पीडित, गरिबदेखि लिएर सबै तपाईका साथी हुन्छन् कि कसैलाई तपाईले चाहिँ भेदभाव गर्नुहुन्न, भेदभाव गर्ने खालको यिनीहरूको भावना नै हुँदैन है। सबैसँग एउटा मित्रता गाँसेर, राम्रो भाइचाराको सम्बन्ध गाँसेर अगाडि बढ्ने खालको तपाईको स्वभाव छ। यो पनि तपाईको राम्रो गुण हो। अलिकति घुसघुसे टाइपका चाहिँ हुन्छ नि यिनीहरू, घुसघुसे टाइपको होइन, आफ्नो चाहिँ योजनाहरू, प्लानिङहरू झट्ट नबताउने खालको स्वभाव तपाईको छ है। तपाई भोलिको दिनमा राम्रो हुन्छ कि नराम्रो हुन्छ भन्ने कुरो आजै चाहिँ अन्दाज गर्न सक्ने खालको एउटा दूरदर्शी प्रकृतिको स्वभाव पनि तपाईको छ, छैन त? पक्कै पनि छ। यही हो तपाईको विशेष स्वभाव। अरू राशिमा पाइँदैन यस्तो स्वभाव चाहिँ। फरक ढङ्गले सोच्ने खालको अवस्था, दिमाग तपाईको अरू मान्छेले चाहिँ यसरी बसिरहेछन्, आफ्नो सुरमा चलेका छन्, तर तपाईको विचार भनेको एकदम दूरदर्शी प्रकृतिको हुन्छ, फरक तरिकाले सोच्नुहुन्छ हैन। सामान्य मान्छेसँग तपाईको सम्बन्ध नै बन्दैन, छुट्टै प्रकारको चाहिँ भावना राख्ने, छुट्टै प्रकारको चाहिँ सोचाइ राख्ने खालको राशि भनेर चिनिन्छ कुम्भ राशि हुने व्यक्तिलाई। कुम्भ राशिको त बयान गरी साध्य छैन, ठगेर खाने राशि भनेर चिनिएला अन्य कुनै राशिहरूलाई, तर तपाई कुम्भ राशि हो भनेदेखि तपाई गरेर देखाउने, गरेर खाने हैन चाहिँ नि नङ्ग्रा खियाएर खाने, रगत पसिना बगाएर खाने राशि भनेर चिनिन्छ कुम्भ राशि हुने व्यक्तिलाई। कुशल योजनाकार पनि भनेर चिनिन्छ कुम्भ राशि हुने व्यक्तिलाई। तपाई एकदमै राम्रो सोच राख्ने कि भोलिको दिनमा नराम्रो होस् भनेर त कसैले पनि चाहँदैनन्, तर पनि तपाईले गरेको सङ्घर्ष मेहनतको अगाडि भगवानले पनि चाहिँ नि स्वीकृति एक किसिमको चाहिँ तपाईलाई चाहिँ नि दिनुपर्छ, सिफारिस दिनुपर्छ हैन, तपाईलाई दस्तखत गरिदिनुपर्छ, ठिक छ अगाडि बढ भनेर तपाईलाई चाहिँ नि भगवानले पनि चाहिँ नि तपाईलाई सपोर्ट गर्नुपर्छ। त्यस्तो खालको यानि कि भगवानलाई पनि खुसी पार्न सक्ने काम गरेर, सङ्घर्ष गरेर, त्यति चाहिँ तपाईको चाहिँ एउटा एक्टिभिटिजहरू भनेको त्यस्तो हुन्छ क्या तपाईको। पहिलेदेखि नै तपाई यस्तै खालको मान्छे हैन, हेर्दाखेरि मान्छेले कस्तो अल्छी रहेछ, कस्तो लुसो रहेछ पनि भन्लान् तपाईलाई, तर तपाई लुसो होइन नि हजुर। तपाई एकाग्र भएर आफ्नो सुरमा चल्ने हैन, तपाई चाहिँ बहुदूरदर्शी व्यक्ति हो। तपाई एकाग्र भएर आफ्नो सुरमा चल्ने, तपाईलाई कसैले चलायो भनेदेखि तपाई त्यहाँभन्दा आगो कहिले पनि हुनुहुन्न। हेर्नुहोस् त, कुम्भ राशि हुने व्यक्तिलाई आफ्नो सुरमा छोडिदिनु भएन भनेदेखि बिचमा गएर टोक्नुहोस् त, केही कराउनुहोस् त, केही भन्नुहोस् त, इज्जत पाइएन भनेदेखि ठ्याक्कै बस्दैनन् यिनीहरू, साथमा बस्दै बस्दैनन्। त्यस्तो छ है। कुम्भ राशि हुने व्यक्ति सानैदेखि त्यस्तै हुन् कि बचपनादेखि पनि त्यस्तै हुन्। बचपनामा फेरि त्यति मेरा बाबै भनेर चाहिँ एकदमै चकचके हुँदैनन्, शान्त प्रकारका हुन्छन् है। अलिकति सानामा चाहिँ अरूबाट थिचोमिचो सहेर बस्नुपर्छ, बाँच्नुपर्छ, सङ्घर्ष गरेरै जीवन बितेर जान्छ विशेष कुम्भ राशि हुने व्यक्तिको है। अब हठी र जिद्दी त यिनीहरूको स्वभाव नै हो। जिद्दी गर्ने, आफूले भनेको कुरो हुनैपर्छ भन्ने, मैले बोलेको कुरो एकदम ठिक छ सही छ भनेर चाहिँ नि अलिकति जित्न खोज्ने खालको भावना यिनीहरूको पहिलेदेखि नै हो। भन्दाखेरि नरमाइलो लाग्न सक्ला है। अब त्यति मात्रै चिज त्याग्न सक्ने भनेदेखि यिनीहरूको शत्रु हुँदैनन्। शत्रु भनेको यिनीहरूको लागि रोग हो, मान्छे भन्दा पनि यिनीहरूको लागि शत्रु भनेकै रोग है। कतिखेर घुँडा दुख्छ, कतिखेर टाउको दुख्छ, यो पेन भनिन्छ, दुखाइ, पीडा, दर्द, त्यसैको सामना गर्ने हो कुम्भ राशिले। अरू धेरै त्यस्तो ठूलो चाहिँ समस्या पर्दैन। अब कुम्भ राशि हुने व्यक्तिको यदि शनि कमजोर छ भनेदेखि त हैन, शनि एक लेखेको ठाउँमा तपाईको कुण्डलीमा 12वटा भावहरू मध्येमा कुनै एउटा भावमा एक लेखेको छ, त्यही शनि गएर बसेको छ भनेदेखि त तपाई त के गर्ने हजुर भनेर चाहिँ अब अरूको शरणागति पर्नुपर्छ, उकासिन सकिँदैन हैन, सधैँभरि चाहिँ दुःख गरेको गरे गर्नुपर्छ। अप्ठ्यारो पो छ त हजुर। कुण्डलीमा त शनि कमजोर भएर बसेको छ भनेदेखि त दुःख पाइन्छ, शनि बलवान भएको छ भनेदेखि त राजा मन्त्री बराबरको चाहिँ नि एकदम राजकीय ठाँटले बाँच्न पनि पाइन्छ। त्यस्तो गराउँछ यो शनिले। यानि कि कुम्भ राशिलाई शनिदेवको विशेष कृपा पनि रहन्छ। शनि कमजोर भएमा शनिको तपाईलाई श्राप पनि पर्छ है। जस नपाउने राशि भनेर चिनिन्छ कुम्भ राशि हुने व्यक्तिलाई। सानैदेखि के तपाई सानैदेखि बच्चैदेखि तपाईको वैवाहिक सम्बन्धमा पनि तपाईले चाहिँ विवाह गर्नुभयो, प्रेम गर्दा पनि तपाईले चाहिँ जस पाउनुहुन्न। कति कति गर्नुहुन्छ तपाईले हैन, आफ्नो प्रेमिका प्रेमीको लागि कति गर्नुहुन्छ, आफ्नो परिवारको लागि कति गर्नुहुन्छ, तपाई कति दुःख गर्नुहुन्छ। यसो तपाईले एकैछिन चाहिँ दिँदासम्म मात्रै हो, लौ लौ हजुर ज्यू ज्यू हजुर गर्ने हो। त्यसपछि त अलिकति चित्त बुझेन भने कस्तो बोल्छन् हेर्नुहोस् त तपाईप्रति, कस्तो धावा बोलिदिन्छन् मान्छेले, तपाईको मन मुटु नै भाँचिने गरी बोलिदिन्छन् तपाईको चाहिँ परिवारले है। त्यस्तो अवस्था गराइदिन्छ, जसै नपाउने क्या तपाईले घाँटी नै काटेर दिनुहुन्छ भने पनि जस पाउन चाहिँ सक्दैनन् कुम्भ राशिले भने छ शास्त्रले। अब अर्को कुरो के छ भन्दाखेरि तपाईको राम्रो गुण हो साथी बनाउन सिपालु। साथी बनाउन सिपालु, मान्छेहरूसँगको जमातमा गएर चाहिँ हैन केटकेटीसँग पनि मिल्ने, भर्खरको चाहिँ बच्चाहरूसँग पनि ओहो भनेर एकदम ठ्याक्कै आफ्नै घरकै परिवार झैँ गरी मिल्ने, जवान व्यक्तिहरूसँग पनि ठ्याक्कै तालमेल मिलाउने, तपाईँ बुढो हुनुहुन्छ भनेदेखि जवानसँग पनि कुरो मिल्ने हैन, अनि भर्खरको बच्चासँग पनि कुरो मिल्ने, आफ्नै चाहिँ उमेरका व्यक्तिहरूसँग पनि कुरो मिल्ने, त्यस्तो चाहिँ साथी बनाउने एकदम सिपालु। यसो कुरै कुराले चाहिँ तपाईँको बोली सुनेर मान्छेहरू आकर्षण भइहाल्छन्। यो पनि तपाईँको एकदम राम्रो पक्ष। अब पेटको रोगले तपाईँलाई दुःख दिन्छ, नसाको रोगले तपाईँलाई दुःख दिन्छ। अब यता चाहिँ अलिकति शारीरिक रूपमा चाहिँ दुःख पाउने, पेन हुने, दर्द हुने, परेशानी हुने, समस्या हुने तपाईँलाई नै हो फेरि है। यो शनि ग्रहको प्रकृति कस्तो छ भनेर पनि हेरेपछि पनि थाहा हुन्छ। कति कतिखेर पित्त थैलीमा अपरेसन गराउँछ, 3 ठाउँमा 4 ठाउँमा अपरेसन गराउने, एकदम चाहिँ शरीरलाई टुक्रा टुक्रा पारेर यहीँ गरी चाहिँ चिरेको चिरे गराउनु पर्ने। शनि कमजोर छ र त्यसैको गोचर चलेको छ भनेदेखि त दुःख पाइन्छ। शनि राम्रो बलवान छ भनेदेखि त तपाईँ चाहिँ नि कुनामा बस्नु भएको थियो भनेदेखि तपाईँ त नि राजमहलमा बस्नुहुन्छ, त्यस्तो गराउँछ शनिले। अब सबै कुरा राम्रो हुन्छ भन्ने पनि छैन। यिनीहरू उद्यमशील हुन्छन् हैन। उद्यमशील त्यत्तिकै चाहिँ नि फोकटिया चाहिँ घरमा बसेर चाहिँ नि मोबाइल चलाएर टिभी हेरेर मात्र बस्ने खालका हुँदैनन्। यिनीहरू योजना गरेर भोलिको भविष्यप्रति चाहिँ एकदम सतर्क सावधान भएर बाँच्ने खालका हुन्छन्। यी कुम्भ राशि हुने व्यक्ति मैले देखेको छु, हजारौं व्यक्तिहरूलाई चाहिँ नि सँगै राखेर हजारौं व्यक्तिहरूको कुण्डलीलाई हामीले अध्ययन गरेर केलाएर ठ्याक्क ठ्याक्क निचोड मिलाउँछौँ कि एउटा ठ्याक्क के छ त यिनीहरूको गुण, कस्तो छ त यिनीहरूको स्वभाव, ठ्याक्क हेर्दाखेरि उस्तै हुन्छ। अनि हामीले त्यही कुरालाई चाहिँ तपाईँहरूको अगाडि बोलिदिने हो है। राम्ररी अध्ययन गरेर रिसर्च गरेर बोल्नु पर्यो नि हजुर, होइन? त्यो कारणले गर्दा यिनीहरू उद्यमशील हुन्छन्, नयाँ नयाँ कुराहरूको चाहिँ नि खोज गर्ने खालका हुन्छन् पनि भनेर बताइएको छ ज्योतिषशास्त्रमा। टेक्निकल माइन्डका हुन्छन् यिनीहरू। झ्याप्प झ्याप्प चाहिँ हेर्दाखेरि चाहिँ कुरो बुझ्या छैन होला भन्लान् तपाईँलाई, कस्तो लाटो होला, कस्तो गोजेम्रो होला, कस्तो सोझो होला, कस्तो चाहिँ मान्छे होला, होइन। तपाईँले भित्रभित्र सबै थाहा छ तपाईँलाई, तपाईँले एक्सप्लेन मात्रै नगर्ने हो, त्यस्तो हो नि तपाईँको बानी होइन। अलिकति कुरो बिर्सिने खालको बानी चाहिँ छ है फेरि तपाईँको, यो चाहिँ राम्रो पक्ष चाहिँ होइन है। तपाईँलाई चाहिँ अलिकति मन लाग्ने भनेको यो मोबाइल बनाउने, टेक्निकल लाइनतिर लाग्ने, उद्योग धन्दातिर लाग्ने, गाडी बनाउनतिर लाग्ने, मेसिनरी सामानसँग तपाईँको चाहिँ लगाव हुने होइन, टिभी फ्रिजदेखि लिएर कुलर यस्ता सामानहरू चाहिँ अलिकति त्यस्ता चिजहरू जुन फलाम धातुमय चिजहरूसँगको तपाईँको चाहिँ अलिकति लगाव चाहिँ बनाउँछ ग्रहले है। मोबाइल टेक्नोलोजीप्रति इन्टरनेट सम्बन्धी एप्सहरू बनाउनको लागि पनि दिमाग चल्ने खालको दिमागिलो मान्छे हो नि तपाईँ त कुम्भ राशि हुने व्यक्ति है। अलिकति एउटा विचार भनेको चाहिँ राम्रो नभएको कुरो कारण के हो त भन्नुहुन्छ भने अस्पष्ट धारणा के अस्पष्ट विचार, अलिक कन्फ्युजन भइरहने खालको बानी, यो गरे ठिक कि त्यो गरे ठिक कि, एकदम चाहिँ रुमल्लिरहने होइन, फ्लक्चुएसनहरू बढी भइरहने खालको, त्यस्तो चाहिँ तपाईँको पहिलेदेखिको बानी, नानीदेखि लागेको बानी कहाँ जाने होइन, त्यस्तो खालको अवस्था चाहिँ गराउँछ है ग्रहले। अनि कल्पनाशील मान्छे त तपाईँ कल्पनाशील पनि हो, सृजनशील पनि हो, उद्यमशील पनि हो, तर सहन नसक्ने होइन, ठ्याक्कै उठेर हिँडिहाल्ने, सहन भन्ने कुरो ठ्याक्कै सहनै नसक्ने कि कुनै कुराहरू पनि, रिजल्ट केही आउँदैछ भने पनि छिटो चाहियो होइन, अनि कतैबाट केही पैसा लेनदेन कारोबार गर्न परेको छ भने पनि ठ्याक्कै टाइममै चाहियो तपाईँलाई। अरूहरूले त सहन सक्ला नि, लौ त नि ठिकै छ, भए भनेको कुरो भएन भनेदेखि लौ न नि के गरौँ कहाँ जाउँ भनेर डिप्रेस भइहाल्ने खालको राशि कुम्भ राशि। त्यो हुनाले अलिकति चाहिँ सहन नसक्ने खालको अवस्था गराइदिन्छ ग्रहले। त्यो कारणले गर्दाखेरि तपाईँको त्यही हो नराम्रो पक्ष, अरू सबै कुरा राम्रो छ। अलिकति परिवर्तनशील सोच छ तपाईँको होइन, अलि आत्तिने खालको चाहिँ नि विचार छ। विचार अहिले यतिखेर एउटा लिनुभएको छ, एउटा अठोट गर्नुभएको छ, एकछिनपछि मुड स्विङ भइहाल्छ, फेरि अर्को योजना आउँछ होइन, स्थिर हुन नसक्ने खालको तपाईँको नराम्रो चाहिँ बानी हो। अब अलिकति ध्यान भड्किने खालको बानी तपाईँको, यही बानी चाहिँ त्याग्ने हो भनेदेखि तपाईँले बहुत छिटो प्रगति गर्नुहुन्छ है, कति छिटो गर्नुहुन्छ गर्नुहुन्छ। अस्थिर प्रकृतिको चाहिँ स्वभाव बनिदियो क्या तपाईँको लागि। न्यायप्रिय त तपाईँ बहुत न्यायप्रिय मान्छे हो नि होइन, कसैप्रति अन्याय अत्याचार भएको थिचोमिचो भएको तपाईँ सहन पनि सक्नुहुन्न, कसैप्रति चाहिँ होइन दुःख पाएको गरिब अथवा चाहिँ त्यस्ता पीडित व्यक्तिहरूलाई पनि तपाईँले होइन जे जस्तो छ आफूसँग छैन भने पनि बरु ऋण खोजेर भए पनि अरूलाई दिने कि, त्यस्तो खालको भावनाले त्यस्तो खालको विचारले गर्दाखेरि तपाईँ बहुत पछुताउनु भयो होला होइन। अरूमाथि चाहिँ खुब मेरा बाबी भनेर हृदय अर्पण गर्यो, अन्तिममा उसैले पीठ फर्काएर देखाइदियो। तपाईँलाई चाहिँ धकाल्ने, तपाईँलाई चाहिँ धक्का हान्ने, पछाडिबाट वार गर्ने मान्छेहरूको सङ्ख्या चाहिँ बढी हुन्छ। यो चाहिँ अलिकति चाहिँ कमजोरी पक्ष, अरू सबै राम्रो छ हजुर होइन। एउटा नराम्रो पक्ष भनौँ कि राम्रो पक्ष भनौँ, तपाईँलाई चाहिँ नि एउटा कुरो एकदमै चाहिँ बैराग लाग्दो विषय छ होइन। जिन्दगीभरि बालापनमा पनि दुःख सङ्घर्ष गरियो, मेहनत गरियो, कति पढियो, के के गरियो होइन, पढेर पनि त्यति सफलता पाउन सकिएन। जवानीपनमा अब सबैको लागि चाहिँ मरिमेटेर चाहिँ जिन्दगी बिताउन खोजियो होइन, पैसा कमाइयो, दियो, थुपारियो, अगाडि बढाइयो, सबैलाई चाहिँ अगाडि बढियो, आफू पछाडिको पछाडि भइयो, बुढेसकालमा पनि दुःख पाइया छ, सबै चिज भयो, पैसाको महत्त्व पनि बुझियो, परिवारको महत्त्व पनि बुझियो होइन, धन सम्पत्तिको महत्त्व पनि बुझियो। अन्तिममा चाहिँ नि अलग निरञ्जन भनेर चाहिँ नि जोगी जस्तो बन्ने, त्यो दिमागमा कि वैरागपनहरू आइरहने खालको अवस्था पनि गराउँछ। यस्तो शनि यदि कमजोर छ भनेदेखि अथवा शनिको अवस्था स्थिति एकदम कन्डिसन विक छ भनेदेखि त त्यस्तो मान्छेलाई जवानीमै वैरागपन आउँछ कि साधु सन्त जोगी जस्तो बनेर हिँड्नुपर्ने, घर छोडेर हिँड्न मन लाग्ने खालको अवस्था गराउँछ हजुर यो शनिले। यही शनिले गराउने हो तपाईँलाई है। कुम्भ राशि हुने व्यक्तिको यही चाहिँ मुख्य चाहिँ स्वभावका विषयका कुराहरू। तपाईँको जवानीपन कसरी बितेर जान्छ, बुढापा कसरी बितेर जान्छ? बुढापामा तपाई चाहिँ थलिएर बाँच्ने हो। बुढेसकालमा तपाई चाहिँ अब एकदम चाहिँ दुखाइ भएर, पीडित भएर, टाउको दुखेर बाँच्ने कि हात दुखेर बाँच्ने कि खुट्टा दुखेर बाँच्ने कि नशा रोग लाएर बाँच्ने कि रोगै रोगले चाहिँ आकृष्ट भएर, चिन्तित भएर, परेशान भएर बाँच्नको लागि ग्रहले तपाईलाई चाहिँ नि अब सपोर्ट त के भन्ने हो र हजुर, श्रापै मिलेको छ। शनि ग्रह बलवान छ भनेदेखि त हजुर त्यस्तो हुँदैन, फेरि त्यो पनि विचार गर्नुपर्छ। यी सबै कुराहरू चाहिँ तपाई कुम्भ राशि हुने व्यक्तिसँग मेल खायो। ल हेर्नुहोस् त, यतिन्जेल तपाई बस्नुभयो, सबै कुराहरू सुन्नुभयो, तपाईको जीवनमा चाहिँ मेल खायो कि खाएन नढाँटिकन लेख्नुहोस् त, हैन। कमेन्टमा गुरु सही भन्नुभयो भने सही भन्नुभयो लेख्नुहोस्, अथवा गुरु मसँग त मिलेन भनेदेखि मिलेन भन्नुहोस्, हैन। यतिन्जेल तपाई बस्नु भएको छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त नि हामीलाई, गुरुजी म फलान ठाउँबाट भनेर यसो कमेन्टमा राखिदिनु होला है। यतिन्जेल तपाई बसिदिनु भएकोमा सबैलाई हृदयदेखि धन्यवाद। अर्को दिन अर्को राशिको बारेमा, तपाईको परिवार, आफन्तजन, आफूले जाने चिनेको मान्छेको बारेमा, हैन, राशिको बारेमा मैले भिडियो लिएर आउने नै छु। यदि तपाईलाई आफ्नो जन्म कुण्डलीको बारेमा, जीवन पद्धतिको बारेमा जान्न मन छ, बुझ्न मन छ, सोध्न मन छ, ग्रह दशा कस्तो रहेछ, के रहेछ, यसो हेराउन पाए हुँदो, जीवन कसरी बितेर जाँदो हो भनेर सबै कुराहरू सुन्न मन छ, जान्न मन छ, बुझ्न मन छ भनेदेखि राखिएको नम्बरमा तपाईले व्हाट्सएप अथवा भाइबरको माध्यमबाट मलाई मेसेज गर्नुहोला। तपाईको मेसेजको रिप्लाई आउँछ अनि बोलाउला, कुराकानी गरौँला। तपाईले सरल तरिकाले बुझ्ने भाषामा, सरल तरिकाले चाहिँ राम्ररी चाहिँ तपाईले चाहिँ स्पष्ट तरिकाले बुझ्ने भाषामा तपाईलाई जानकारी दिउँला तपाईकै बारेमा, तपाईको जीवन पद्धतिको बारेमा। आजको लागि म छुट्टिन्छु। तपाईको दिन सुखद रहोस्, तपाईको जीवन शुभ तरिकाले बितोस्, आनन्द तरिकाले बितोस् भन्दै भगवान पशुपतिनाथसँग कामना गर्दै आजको लागि म बिदा हुन्छु। हस्त, श्री राधे, जय श्री कृष्ण।